चाहन्छ के भयो भनेर सोध्दैन थियो। पैसा माग्नु जाँदा पनि मिठो मिठो बोल्नु लाग्यो।
नमस्कार दर्शकवृन्द, welcome back to my 15 episode. र आज चाहिँ म हाम्रो अति नै प्यारो दाजु है, जो चाहिँ अहिले सोसल मिडियामा एकदमै चर्चित भइराख्नु भएको छ, किन भन्दाखेरि उहाँले एकदमै ठुलो मौका है, हाम्रो सिक्किमको राजा भनौँ अथवा हाम्रो माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोले सरलाई उहाँले एउटा भेट्ने मौका पाउनु भएको छ है। अनि म चाहिँ आज उहाँको घरमा छु र उहाँको एक्सपिरियन्स कस्तो थियो र उहाँले कतिवटा कुरा राख्नुभयो सरसँग भेटेर, त्यो कुरा डिस्कस गर्नुको लागि म आज उहाँको घरमा आएको छु। र यति नै भन्दै सर्वप्रथम त म दाजुको नामदेखि सुरु गरौँ है। दाजु नाम?
नमस्कार।
दाजुको नाम भनिदिनुहोस् त।
हरिप्रसाद।
हरिप्रसाद छेत्री।
छेत्री।
यता चाहिँ भाउजू हुनुहुन्छ है, यता अर्धाङ्गिनी हुनुहुन्छ। भाउजूको नाम भनिदिनुहोस्।
मन्जु छेत्री।
नमस्कार सबैजनालाई, मन्जु छेत्री।
मन्जु छेत्री। र आज चाहिँ म मन्जु छेत्री र हरिप्रसाद छेत्रीको घरमा छु। र पहिला चाहिँ म तपाईँलाई के सोध्छु भन्दाखेरि तपाईँलाई कस्तो भयो अब सरलाई भेट्नु मौका
बोलाइहाल्छु तिमीलाई। अहिले यति यति दुःख सुख गर्दै गर्नु, त्यहाँदेखि अब नेलेसी भएको हुने खर्च ठ्याक्क म आफै गर्छु। हप्ता दिनभित्र म तिमीलाई डाइरेक्ट बोलाउँछु भन्नुभएको छ सेम सरले। त्यति नै त्यसले एकदमै विश्वास लागेको छ, खुसी लागेको छ त्यसो भन्दाखेरि चाहिँ मैले। अनि ती साह्रै विष्णु सरलाई पनि मैले धेरै एमएनको कागजहरू, एप्लिकेसनहरू दिएको। उहाँले भन्नुभयो, भाइ, तपाईँको फाइल घुम्दैछ माथि, अब आउँछ ल, सरलाई दिएको छ भनेर भन्नुभयो। अनि त्यति बेला पनि केही उयो भएन, केही आएन मलाई। अनि म पनि त्यतै खोजी गरेर गर्दै गएन, खोजी नि गरिनँ। अनि म खोज्दै गएँ बिस्तारै, अनि दुःख सुख चलाउँदै गएँ। अनि कति नराम्रो पनि लाग्थ्यो। अन्त बेला बेला त राति सुतेकै छैन, सबै छोडिराखेर डोरी बोकेर दुखी जस्तो पनि लाग्थ्यो। त्यस्तो फिल भएको थिएँ। कति बाँकीहरू पनि लाग्थ्यो। कसैले गाउँको मान्छे समाजहरूले पनि सहायता के भयो भनेर सोध्दैन थियो।
नरुनु नि दाजु त्यसो।
पैसा माग्नु जाँदा पनि मिठो मिठो बोल्नु लाग्यो। अन्त कस्तो कुरा भन्यो अनि त्यहाँबाट मैले सबैले दुःख सुख पैसा कति खर्च गरेँ। एकदम फर्स्ट टाइममै 3-4 लाख रुपियाँ लाग्यो। अनि मलाई कहाँबाट निकालेर भन्नु, मेरो दिदी
म सबैजना रुने।
भाइहरू हुनुहुन्थ्यो, उनीहरूलाई सहायता गर्नलाई जति खर्च लाग्छ हामी पनि सहायता गर्छौँ भनेर उनीहरूले 2 लाख रुपियाँ दियो। दिदीहरूले, भाइले 1.5 लाख रुपियाँ, 3.5 लाख रुपियाँ सिलगढीकै दिदीहरूले दिनुभयो। त्यति गरेर अनि त्यो दबाईको दामै एउटा दबाईको 738 रुपियाँ पर्थ्यो त्यो टाइममा। एक महिनाको छ छ ट्याब्लेट दबाई लाग्थ्यो महिनाको। अरू दबाई त कति कति त्यस्तो गरेर मैले गरेँ। अन्त पछाडि डक्टरले पनि भन्यो, जाति हुन्छ बिस्तारै बिस्तारै भनेर। तपाईँको आफूसँग पैसा रुपियाँ नहुँदा त्यस्तो हुँदो रहेछ बहिनी, त्यसो गर्दो रहेछ। अनि मैले त्यसो गर्दै गर्दै अहिले हेर्नु 9 वर्ष भयो। 9 वर्षको बादमा कति खर्च लाग्यो होला त्यस्तो त्यस्तो गराउँदा। अहिले पनि तिनपल्ट भयो मैले कलकत्ताको डक्टरलाई देखाएर ल्याएको। त्यो कसैले बुझेको छैन। अब त्यति बेला गभर्मेन्टले किन देखाएन भन्छ। जब मान्छे साह्रो भएर लाचार हुन्छ, हेर्नुहोस् है बहिनी, अनि त्यो मान्छे हस्पिटलकै गभर्मेन्ट खोज्दै जानु के? त्यति बेला गभर्मेन्टले कुन चाहिँ हस्पिटल, सिक्किमको हस्पिटलमा त्यो डक्टर कुन चाहिँ राम्रो थियो, डाइरेक्ट सिलगढी लगेको।
सिलगढी लगेर ट्रिटमेन्ट गरेर कतिवटा ट्रिटमेन्ट गर्दा पनि लास्टमा पैसा सकिसक्यो, बिमार पत्तो लागेन। लास्टमा गएर के न्यु त्यहाँ लगेर उहाँ गराउँदै थियो। त्यहाँबाट डायलिसिसहरू टाकटुक गरे, गराउँदाखेरि न्यु त्यहाँ आनन्दलोक।
न्यु
त्यहाँदेखि चाहिँ किडनी
त्यहाँदेखि डक्टरले भने किडनी यस्तो यस्तो भएको छ। अनि हुँदा त्यसपछि खुसी लागेको छ मलाई, फेरि बोलाउनुहुन्छ भनेर चाहिँ ठुलो आश लागेको छ मलाई।
लानुभएको छ।
हप्ता दिनभित्र म बोलाइहाल्छु तिमीलाई। अहिले यति यति दुःख सुख गर्दै गर्नु, त्यहाँदेखि अब मेरो हिसाब हुने खर्च ट्याक्क म आफै गर्छु। हप्ता दिनभित्र म तिमीलाई डाइरेक्ट बोलाउँछु भन्नुभएको छ सेन सरले। त्यति नै त्यसमा एकदमै विश्वास लागेको छ, खुसी लागेको छ त्यसो भन्दाखेरि चाहिँ।
दर्शकवृन्द, तपाईँहरूले सुन्नु सक्नुहुन्छ है, उहाँहरूको त्यो स्ट्रगल फेज कति साह्रो पर्यो, मान्छेले किन गभर्मेन्ट नदेखाएको त त्यतिखेर बिमार हुँदा भन्ने कुराहरू है, र उहाँलाई कति जग्गाबाट बाँकी ल्याउनु पर्दाखेरि उहाँले सुसाइडल थट्सहरू सोच्नु भएको कुराहरू है, कति चाहिँ साह्रो पर्यो होला। म एज एउटा वार्ड पञ्चायत भएर म अनेस्टली भन्छु, हेर्नुहोस्, मेरोमा त्यति ठुलो क्षमता थिएन, तर पनि हामीले सानो अलिकति है काहीँ न काहीँबाट हुन्छ कि भन्ने कोसिस नगरेको होइन। हाम्रो तर्फबाट पनि हामीले धेरै कोसिस गऱ्यौँ तर सकिनौँ है भन्नुपर्दाखेरि। तर जुन चाहिँ बाँकी लागेको, ऋण लागेको, अझै पनि तपाईँकोमा ऋण छ भन्ने कुराहरू तपाईँले सुन्नु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ है। एउटा व्यक्तिलाई, एउटा घरको हेड अफ the फ्यामिलीलाई कति चाहिँ साह्रो पर्छ जब आफ्नो वाइफ चाहिँ त्यो अवस्थामा हुँदाखेरि कति चाहिँ साह्रो पर्यो होला। म लिटरली त्यो कुरा अहिले फिल गर्दैछु है। अनि
खायो, त्यो बमिट भइहाल्ने त्यस्तो हुन्थ्यो। अनि सिलगढीमा मेरो दिदी हुनुहुन्थ्यो। अब दिदीले गर्दाखेरि चाहिँ अब आज यो संसारमा यसरी बाँचिरहेको छु होइन। दिदी हुनुहुन्थ्यो, उहाँहरूले बचाउनु भयो भनौँ न अब। अनि यहाँबाट गयो।
सरले भन्नुभएको छ, म एप्लिकेसन यो हेरेर म तपाईँलाई बोलाउँछु, फोन गर्छु तिमीलाई भनेर भन्नुभएको छ। अनि त्यसपछि खुसी लागेको छ मलाई, फेरि बोलाउनुहुन्छ भनेर चाहिँ ठुलो आश लागेको छ मलाई। हप्ता दिनभित्र म बोलाइहाल्छु तिमीलाई। अहिले यति यति दुःख सुख गर्दै गर्नु, त्यहाँदेखि अब मेरो हिसाब हुने खर्च ट्याक्क म आफै गर्छु। हप्ता दिनभित्र म तिमीलाई डाइरेक्ट बोलाउँछु भन्नुभएको छ सेन सरले। त्यति नै त्यसमा एकदमै विश्वास लागेको छ, खुसी लागेको छ त्यसो भन्दाखेरि चाहिँ।